होइन, अब हिजो मात्रै अदालतको स्टे आदेश आएको छ र यसलाई पनि अब तपाईँहरूले चाहिँ नमान्नु भएको हो कि भन्ने गुनासो पनि गर्नुभएको छ केही मानिसहरूले। के हो?
खोइ अदालतको आदेश आएको त मलाई जानकारी छैन, मेरो कार्यालयमा जानकारी छैन, कार्यालयबाट भइदियो भए त जानकारी भइहाल्थ्यो नि।
हजुर।
पत्ता लगाउनुपर्छ यो भ्रष्टाचार गर्ने कुन चाहिँ नेता हो, हामी पत्ता लगाउनु पर्यो। मिडिया साथीहरूले पनि सहयोग गर्नु पर्यो।
हो।
त्यो भएको कारणले मिडियाले पनि भाग्नु नभाग्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ बाबेको साडा भनेर लाग्नुहोस्। हामीले यहाँ पृथ्वी पनि
अस्ति अब जात्रामा हनुमान ढोका जात्रामा कस्तो स्वागत गरे, हिँडेर आएर त्यस्तो गरेर आज जनताले हाई हाई गरेर त्यस्तो सबैले गर्नु पर्यो जनताले।
यस्तो रातभरि तपाईँहरू यहाँ खटिराख्नु भएको छ होइन, अब हिजो मात्रै अदालतको स्टे आदेश आएको छ र यसलाई पनि अब तपाईँहरूले चाहिँ नमान्नु भएको हो कि भन्ने गुनासो पनि गर्नुभएको छ केही मानिसहरूले।
खोइ अदालतको आदेश आएको त मलाई जानकारी छैन, मेरो कार्यालयमा जानकारी छैन, कार्यालयबाट भइदियो भए त जानकारी भइहाल्थ्यो नि।
के हो? हजुर।
यो बाटो बाटोमा कसले एउटा फोटोकपी जस्तो लिएर आएर हो कि होइन, ओरिजिनल हो कि होइन।
हजुर
बाटोमा ट्राफिकले लाइसेन्स तपाईँको चाहिँ कतिपय नक्कली पनि हुन्छ नि त होइन, अब कसरी पत्ता लगाउने?
हजुर। हजुर। भनेपछि तपाईँहरूलाई माथिबाट हजुर
त्यस कारणले गर्दा हामी अदालतको सम्मान गर्दै सम्मान गर्छौँ। हामीलाई चाहिँ अदालतबाट आएको छ भने अब भोलि थाहा होला, अहिलेसम्म थाहा छैन, भइसक्यो अदालतले जे भनेको छ त्यही अनुसार अगाडि बढिहाल्छ नि
हजुर। भनेपछि मेयर साहबले तपाईँहरूलाई चाहिँ निरन्तर काम गर्ने आदेश दिनुभएको छ।
होइन। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो हाम्रो पहिले अलरेडी चाहिँ भएको आदेश हो होइन।
हजुर
अब दैनिक रूपमा त किन भनिरहनु पर्छ, स्पष्ट आदेश भएर नै हामी आएको हो, कुरा त्यही नै हो,
हजुर हजुर हजुर। भनेपछि तपाईँहरूको काम अब रोकिँदैन, अगाडि बढ्यो बढ्यो महानगर होइन त?
रोकिँदैन, बढाइ बढ्यो। यो महानगर हेर्नुहोस्, तपाईँले देख्नु भएको छ चाइनामा, हामी चाइना स्टाइलले अगाडि बढ्न चाहन्छौँ।
हजुर हजुर
आज केही छैन, भोलिपल्ट अर्कै संरचना भइसक्यो त्यो स्टाइल हो।
हजुर हजुर
त्यस कारणले हामी समयको कुरो गर्नुपर्छ।
हजुर
अबको हेर्नुहोस्, तपाईँले महसुस गर्नुभएको छ, देश विदेश घुम्नु भएको छ, हेर्नु भएको छ, तपाईँले नेट इन्टरनेट हेर्नुहुन्छ। अब सुत्ने होइन कि उठ्ने बेला हो, कुरा यति नै हो।
हजुर। हस् हस् हस्, धन्यवाद धन्यवाद।
भइरहेको छ होइन। हामी युवा हो, युवाले गरेको काम हो, हामीले सपोर्ट त गरिहाल्छौँ
जस्तो अब तपाईँले आफै अब बालेनजीको यो जुन
यो
होइन। जे हो ठिक छ, जे सोचेको त्यो अनुसार राम्ररी भएर खोला बनेर त्यो अनुसार प्रोग्राम भयो भने चाहिँ एकदम राम्रो।
महाअभियानलाई तपाईँ आफैले समर्थन गरिराख्नु भएको छ, कस्तो तपाईँको जस्तो यहाँ त करोडौँ लगानी डुबेको छ नि त।
यो छ झन्डै झन्डै 50 लाख माथि नै,
50 लाख माथि भर्खरै बनाउनु भएको जस्तो छ।
4-5 वर्ष भयो।
यो त तपाईँको चाहिँ पानीमाथि झम भएको छ नि, बालुवा खनाए जस्तो भएको छ नि, के भन्नुहुन्छ तपाईँको यो लगानी होइन?
के भन्नु हजुर, अब त्यो आउने बेला थाहा भएन, अब बल्ल त थाहा भयो नि, हामी त रेन्टमा त हो।
हजुर हजुर। के भन्नुहुन्छ बालेनजीको यो महाअभियानलाई के भन्नुहुन्छ तपाईँ?
अब कसको अभियान चाहिँ थाहा भएन मलाई, तर जसले अभियान गरेको त्यो कम्प्लिट पुरा भयो भने चाहिँ एकदम राम्रो।
हजुर हजुर।
अब लथालिङ्ग छोडेर होइन, वर्षौँ लाएर भयो भने त यो बाटो त खतम भयो नि त नि।
जस्तो अहिले हजुर तपाईँहरू जस्तो यो उहाँको विरुद्धमा अदालतमा जानुभयो तपाईँहरू
राम्रो बिजनेस एरिया हो। होइन होइन, हामी नत्र किन खाली गर्थ्यौँ र?
है, तपाईँहरू समर्थन गर्नुहुन्छ?
हामी किन अदालत जाने? जे हो त्यो हो, त्यो खाली गर्नुपर्छ।
हजुर। यो वास्तविकता उहाँले जे गर्नुभएको त्यो वास्तविक हो, तपाईँहरूको पूर्ण समर्थन छ है?
वास्तविकता एकदम एकदम एकदम, त्यसैले त खाली गरिरहेको छौँ। डोजर फर्क्यो हेर्नुहोस्, हामी आफै भत्काउँ भनेर।
हजुर हजुर।
कतिपयले महानगर धेरै रुड भयो भने भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्यो? तपाईँले त अहिले फेस पनि गर्नुभयो।
अब त्यो आफ्नो सोच हो, मलाई चाहिँ जे छ ठिक लाग्यो, म खाली गरिदिन्छु। अब यो खाली हुन्छ, यहाँ स्वच्छ खोला बगोस् त्यति मात्र हो फ्युचरमा।
है, तपाईँहरूको चाहिँ नि आफ्नो धन सम्पत्तिको माया भएन, तर खोला बग्नुपर्छ।
सम्पत्ति त फेरि कमाउला नि,
हजुर हजुर
प्रकृतिलाई त बग्न दिनु पऱ्यो नि त नि।
सर तपाईँको कति महान सोच छ, सबैको यस्तै सोच भइदिए आज यो टुकुचा त के हुन्थ्यो होला?
सोच मेरो महान होइन, मैले पनि देशकै लागि गरेँ हो, एउटा युवाको हिसाबले होइन।
हजुर हजुर।
पत्ता पर्छ। यो भ्रष्टाचार गर्ने कुन चाहिँ नेता हो हामी पत्ता लगाउनु पर्यो।
प्रकृतिले दिएको सुनलाई चाहिँ
मिडिया साथीहरूले पनि सहयोग गर्नु पर्यो।
मिडियाले त हात छ, सबै मिडियाको हातमा छ।
त्यो भएको कारणले मिडियाले पनि भाग्नु नभाग्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ।
डाउन गर्ने उँभो गर्ने मिडियाको हातमा हुन्छ। किन मिडियाको केही भूमिका खेल्नुपर्छ कि तपाईँले पनि केही देश बनाउने भूमिका खेल्नु पर्यो।
बाबेको साडा भनेर भाग्नुहोस्। हामीले यहाँ पृथ्वी पनि खोज्न सकिन्छ, यहाँ सुन फलाउन सकिन्छ। हामीले हाम्रो नेपालमा हिरो आउँदैन, धुलो आउँदैन।
खालि फोटो मात्रै खिच्ने होइन तपाईँहरू त तपाईँहरू फोटो खिच्ने अनि ल फलाना
तपाईँ गएर दिल्लीमा हेर्नुहोस् त, म दिल्ली पनि एक महिना दिल्ली बसेर आएँ।
तर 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 हिजो नेताहरूले चाहिँ नि सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनायो नि त हाम्रो देशलाई।
प्रचण्ड सरले त नि उहाँको हातमा ढुङ्गा दिएको, हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो क्या प्रचण्डले।
प्रचण्डलाई सोध्नुपर्छ यो कुरा।
प्रचण्डको मात्रै यो होइन नि त, यो मुलुक सबै उसलाई गर्ने के गर्ने यो त होइन र।
अब प्रचण्डले अब सुन बनाउने होइन, अब प्रचण्डले अब हामीलाई मारेर उसले
गरिएको थियो, एक प्रकारले झड्का लाग्यो भन्नेहरूले जसरी खुसियाली मनाएका थिए र उनीहरूको निद हराम भएको अवस्था तपाईँलाई देखिने र हामी यहाँबाट पल पलको अपडेट तपाईँलाई जानकारी गराइरहेका छौँ र यहाँका व्यापारीहरूले, यहाँका चाहिँ स्थानीयवासीहरूले एकदम मजाले सहयोग गरिराख्नु भएको अवस्था हो।
खतरा छ त।
अब यो एउटा जेट प्लेन जस्तो जुन एउटा ऐतिहासिक एउटा यो चाहिँ काममा अब एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो डोजर छ, यसले चाहिँ अब यो बिल्डिङलाई फेरि भत्काउनु पर्ने अवस्था।
हुन्छ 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 हुन्छ,
त्यो ट्याङ्की छ कि त्यहाँ
सरकारले त्यो ट्याङ्कीले छोडेको छैन, मैले हेरिसकेको छु।
म खाली
यता जाने तपाईँको त्यो समस्या भएन, माथिको आफू काट्नुहोस्, तल आउँछ मेसिन।
अलिकति धेरै सामान छैन, म खाली गर्छु।
यसको यो भित्र ल मेसिन भित्र ल्याउनु।
2 घन्टामा पुरै खाली गर्छु।
हुन्छ, अब 2 घन्टा भन्नुभएको छ उहाँले, ठिक छ, ओके।
होइन, हामी माथि केही गर्दैनौँ, माथि
माथि नगर्नु, यो एउटा भत्काइदिनु।
2 घन्टा भन्नुभएको छ, ठिकै छ, सहयोग गरिरहनु भएको छ, सहयोगको
भइरहेछ होइन। अब हामी युवा हो, युवाले गरेको काम हो, हामीले सपोर्ट त गरिहाल्छौँ
जस्तो अब तपाईँले आफै अब बालेनजीको यो जुन
यो
होइन। जे हो ठिक छ, जे सोचेको त्यो अनुसार राम्ररी भएर खोला बनेर त्यो अनुसार प्रोग्राम भयो भने चाहिँ एकदम राम्रो।
महाअभियानलाई तपाईँ आफैले समर्थन गरिराख्नु भएको छ, कस्तो तपाईँको जस्तो यहाँ चाहिँ करोडौँ लगानी डुबेको
कति लगानी
यो छ झन्डै झन्डै 50 लाख माथि नै,
छ नि त,
50 लाख माथि भर्खरै बनाउनु भएको जस्तो छ, 4-5 वर्ष भयो है।
4-5 वर्ष भयो।
यो त तपाईँको चाहिँ पानीमाथि झम भएको छ नि, बालुवा खनाए जस्तो भएको छ नि, के भन्नुहुन्छ तपाईँको यो लगानी होइन?
के भन्नु हजुर, अब त्यो आउने बेला थाहा भएन, अब बल्ल त थाहा भयो नि।
हजुर हजुर, के भन्नुहुन्छ बालेनजीको यो महाअभियानलाई के भन्नुहुन्छ तपाईँ?
हामी त रेन्टमा त हो। अब कसको अभियान चाहिँ थाहा भएन मलाई, तर जसले अभियान गरेको त्यो कम्प्लिट पुरा भयो भने चाहिँ एकदम राम्रो।
हजुर
अब लथालिङ्ग छोडेर होइन, वर्षौँ लाएर भयो भने त यो बाटो त खतम भयो नि त नि।
हजुर, जस्तो अहिले हजुर तपाईँहरू जस्तो यो उहाँको विरुद्धमा अदालतमा जानुभयो तपाईँहरू
राम्रो बिजनेस एरिया हो। होइन होइन, हामी नत्र किन खाली गर्थ्यौँ र?
है, तपाईँहरू समर्थन गर्नुहुन्छ?
हामी किन अदालत जाने? जे हो त्यो हो, त्यो खाली गर्नुपर्छ।
हजुर, यो वास्तविकता उहाँले जे गर्नुभएको त्यो वास्तविक हो, तपाईँहरूको पूर्ण समर्थन छ है?
वास्तविकता एकदम एकदम एकदम, त्यसैले त खाली गरिरहेको छौँ नि। डोजर खर्कियो हेर्नुहोस्, हामी आफै भत्काउँ भनेर।
हजुर हजुर
कतिपयले महानगर धेरै रुट भयो भने भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्यो? तपाईँले त अहिले फेस पनि गर्नुभयो।
अब त्यो आफ्नो सोच हो, मलाई चाहिँ जे छ ठिक लाग्यो, म खाली गरिदिन्छु। अब यो खाली हुन्छ, यहाँ स्वच्छ खोला बगोस् त्यति मात्र हो।
है, तपाईँहरूको चाहिँ नि आफ्नो धन सम्पत्तिको माया भएन तर खोला बग्नुपर्छ।
फ्युचरमा सम्पत्ति त फेरि कमाउला नि,
हजुर हजुर
प्रकृतिलाई त बग्न दिनु पऱ्यो नि त नि।
सर तपाईँको कति महान सोच छ, सबैको यस्तै सोच भइदिए आज यो टुकुचा त के हुन्थ्यो होला?
सोच मेरो महान होइन, मैले पनि देशकै लागि गरेँ हो, एउटा युवाको हिसाबले होइन।
हजुर हजुर, बालेनजीलाई के भन्नुहुन्छ?
हेर्दै जाउँ के, मलाई केही भन्नु छैन, केही भन्नु
मेयर साहब के भन्नु छैन, अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्नुहुन्छ कि ऐसैमा है?
त्यो त हामी जहिले पनि छौँ नि।
त्यो त भन्नु परेको नि होइन।
हजुर हस्, thank you so much, नमस्कार, धन्यवाद।
Thank you, thank you.
अब बिसौँ हजार माफ छ यहाँ।
तपाईँहरू यसरी एकरूपता देखिरहेको त कतिले त विरोध पनि गरिरहेछन्।
होइन, त्यो विरोध गर्ने त्यो चाहिँ त्यो भ्रष्टाचारी पार्टीका मान्छे हुन्।
केही गर्न दिन केही हुने
हामी स्वतन्त्र छौँ नि, हामीले उसलाई लौरामा हालेर यहाँसम्म आएका छौँ।
ल अलि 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 पछाडि सर्नु, पछाडि।
अनि हामी चाहिँ किन विरोध गर्ने? उसले विरोध गरेर किनभने यस्तो गर्न पाइँदैन भनेर चाहिँ खोलाभन्दा माथि संरचना बनाएर खाने होइन, अनि बाटो हामी नेपाली जनतालाई हिँड्न नदिने, हाम्रो करले उसको भुँडी पाल्ने, उसको श्रीमती पाल्ने, अनि हामीलाई चाहिँ अरूले अरू पार्टीले कुनै दमन गरेर हामी मर्नेवाला छैनौँ।
हजुर
नाङ्लो सरदार हात्ती तर्सिँदैन। यत्रो 4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन। यहाँ हामी आयो भने जे पनि तयारी हुन्छ।
होइन, एउटा कुरा भन्छु, हेर्नुहोस्, म एउटा कुरा भन्छु।
हजुर
केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन। अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गऱ्यो हुने रहेछ नि त, हो कि ल भन्नु त।
सुन भन्छ यहाँ सुन।
त्यत्रो 2.5 सालमा के भने मलाई बाँधेर राख्यो अरे। अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भन्दा त्यसले पुगेन ल भन्नु भनेन। तपाईँहरू तपाईँहरूले भनेको नि हो कि होइन?
तर रवि दाई तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
तर पुग्ने हामी छौँ साथमा, यस्तै काम हुनुपर्छ।
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
हेर्नु गर्छ गर्छ अहिले
ल यो सबै भवन भत्किनुपर्छ, यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोलाले
होइन, भकिनु नपर्ने त्यो आला कुरो छ नि त।
यहाँ खोलाले सास फेर्न पाएन होइन, निसास्यो।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो। यहाँ दुईपट्टि कोरिडोरको बाटो 32 मिटरको बाटो हुनुपर्छ।
यता क्यामेरा पनि ढल्काउनु हुन्थ्यो पर। यहाँ तपाईँहरूलाई थाहा छैन मिडिया कर्मीहरू यो
तपाईँले भन्नुभयो म रोएँ भन्नुभयो क्या अघि,
म रोएँ सर, मेरो
भित्रबाट यहाँ कस्तो
रुनुभयो तपाईँ
आँखाबाट आँसु झर्दै रोएको सर।
झन्डा यो तपाईँ हाम्रो सम्पत्ति होइन यो।
म अहिले भक्तपुरबाट हेर्न आएको सर, यो
खोला सँगसँगै तपाईँ पनि रुनुभयो।
म रोएँ। तर यिनीहरू पनि रोउन्, यिनीहरूको नर्कमा बास होस् यी नेताहरूको, यिनीहरूको कहिले पनि यिनीहरूलाई सुख शान्ति नहोस्। हामी नेपाली जनताको यिनीहरूलाई 7 जन्मसम्म यिनीहरूका स्वानी छोरा छोरी नाति नातिना पनाति पनातिनालाई यिनीहरूलाई नर्कमा बास भएको देख्न पाइयोस्।
पत्रको पनि भूमिका हुनुपर्छ। हेर्नुहोस्, हाम्रो पनि उचाल्ने डाउन्ने गर्नु
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्, खरानी भस्म खरानी
यो तपाईँको एउटा श्राप हो
हुँदैन। हेर्नु
होइन, तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँहरूलाई?
होइन?
होइन, हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद होइन, यसलाई आशीर्वाद भन्दैन, सराप भन्छ। किन यसो गरे त?
हजुर हजुर
यो सबैजना मिल्न मिल्छ?
हो।
हो,
यसको पनि खोजबिन हुनुपर्छ है।
जस्तो यसो भन्दैछन् नि अहिले बालेन यसरी अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न सक्छ भन्छन् नि।
हामी छौँ सुरक्षा दिने, हामी छौँ। अब होइन प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा।
बालेनको लागि मर्न मार्न तयार,
ल हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ।
छातीमा गोली थाप्न तयार।
हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णुमतीसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
फेरि यहाँ यहाँ यो बनेन भने बागमती माथि गएर घर बनाइ हुन्छ।
नमस्कार।
यो रित्य गर्ने चालु हो, गर्नुपर्छ।
तपाईँहरू बनाउनुहुन्छ होइन?
बनाउनै पर्छ।
अदालतले चाहिँ तपाईँको हो।
अदालत, यो अदालतको कामै छैन, अदालतको कामै छैन।
यो अदालत होइन, यो भ्रष्टाचारी हो।
यो खालि घुसखाने मात्रै हो अदालत।
अदालत राम्रो हो भने अदालतले किन चाहिँ रोको त? अदालतले किन रोको?
तपाईँ अदालत के हेर्ने? यो अदालत कामै छैन, छेक्ने काम हो यो अदालतको।
पहुँच र पावर हुने भएपछि रोक्न मिल्छ त? खन्न दिनु पर्यो नि त।
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ?
युवा आउनु भएको छ, तपाईँ जानुहोस्, खन्नुहोस्, यो संरचना मिचेकै हो भन्नुपर्छ कि रोक्दे बालेन्द्र शाह भन्न मिल्छ?
ल भन्नुहोस् त।
यो सर्वोच्च अदालतको प्या हो, नेपाली जनताको भूमि हो, यो मातृभूमि हो।
यो हो
हो
एमसिसी ल्याउँदा पनि यसै गरी खाए, जनकपुर बेचे, जानकी मन्दिर बेचे, के अरे पशुपतिनाथ बेचे।
हो, बेचे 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 हो।
अब हामीलाई बेच्न बाँकी छ यी चोरहरूले। अब हामीलाई बेचेपछि यी के खान्छन्? यी डाकाहरू, यिनलाई हटाउनु,
अब यी बुढा नेताहरू सबैलाई हटाउनु पर्ने जस्तो देखियो होइन?
नि।
बुढाखाडा कुनै पनि आउँदैन। अब।
अनि यो बिल्डिङको झन् यो त अन्डरग्राउन्ड
यति ठुलो बग्दो रहेछ त अनि।
उता को गयो
उता पनि
खोलामै परेको खोला
भित्र जा, भित्र जा।
लाइभ त गर्नु परिहाल्यो त।
हो ल राई सर आउनु भयो, ट्याक्क ल त भयो।
मलाई थाहा छ कि यो कुरा ठेगाना लाग्छ। उहाँहरूलाई पनि हेर्दा त्यो नम्बर काट्नु छ, यो आउनु है।
माइक छ त, माइक ल्याएर मैले चार्जमा हालेर आएको।
ऊ भाटभटेनी जानु सर,
तपाईँहरू भाटभटेनी गरेर
नक्सल भाटभटेनी जानु, त्यहाँबाट त्यो बिचमा बोल्नु त्यो पनि खिच्नुहोस्, बालिरहेको छ त्यो भाटभटेनी दिउँसै भएछ। भाटभटेनीको तपाईँको त्यो मन्दिरबाट हेर्दाखेरि ठ्याक्क बिल्डिङ उठेर त्यो पनि खिच्नुहोस्। यसले माइकिङ गर्नुहोस्, यसलाई।
सुरुङ भयो क्या, सुरुङ मारा भयो क्या,
सुरुङ भएपछि पाइप त भन्यो, पलङको पाइप त्यहाँबाट खोलिएर जाने। त्यहाँबाट त्यहाँ डन्नी हालेको खोलामा, त्यही भएर त्यहाँबाट पानी मात्रै आयो।
यो 4 नम्बरको वडा अध्यक्ष र 16 नम्बरको वडा अध्यक्ष
सोह्र वर्ष भएको।
बालाजीमा पनि छ।
खोइ बाटो पाउँ।
यहाँको प्रतिनिधि तपाईँ हो? तपाईँ प्रतिनिधि तपाईँ यहाँको?
हजुर, कुन सेन्टर जानुहुन्छ? कुन सेन्टर जानुहुन्छ? सेन्टर कहाँको जानुहुन्छ?
जहाँ चाहिँ छ बालाजीमा पनि छ। बोलाएको नि त फोटोमा देखाएको यहाँ हुनुहुन्छ, राम्रो काम गरेको छ, पानीको व्यवस्था गरेको छ, त्यस्तो मान्छेहरू जन्मिनुपर्छ अब नेपालमा।
हजुर। अनि हर्क साम्पाङज्यूले अहिले बालेन सरलाई एकदमै अहिले होच्याउने पाराले, गिज्याउने पाराले विभिन्न अहिले युट्युबमा फेसबुकहरूमा चाहिँ लाइभ बसेर होइन उहाँले एकदमै बालेन सरलाई चाहिँ गिज्याउने पाराले त्यस्ता कुराहरू भनिरहनु भएको छ र उहाँलाई के भन्न चाहनुहुन्छ हजुर?
अब योभन्दा पहिला जति जे जे गरे गऱ्यो, अब चाहिँ नगर्नुहोस् भनिदिने मेरो बालेन शाहलाई।
हजुर हजुर
अब जे जे गरे नि योभन्दा पहिला गऱ्यो, अब नगर्नु, उसले राम्रो काम गर्दैछ, यो चाहिँ हौसला दिनु पऱ्यो उसलाई, जस्तो हौसला दिनु पऱ्यो न बालेन शाहलाई।
हजुर हजुर हजुर
अस्ति अब जात्रामा हनुमान ढोका जात्रामा कस्तो स्वागत गरे, हिँडेर आएर त्यस्तो गरेर आज जनताले हाई हाई गरेर त्यस्तो सबैले गर्नु पऱ्यो जनताले।
हजुर हस्, धन्यवाद।
अब त्यस्तो गरेर उसलाई साथ दिनु पऱ्यो सबैले, सबै जनता युवा केटाहरूले दिनु पऱ्यो।
हस् हस्, धन्यवाद।
अब हामी जस्तो बुढालाई भोट दिएर हामीले के गर्न सक्दैन, हिँड्न पनि सक्दैन, के गर्न सक्दैन। युवा केटाहरूलाई दिनु पऱ्यो कि अब जोसुकै पार्टी भयो न, जुन पार्टी भयो भने युवाहरूलाई चाहिँ दिनु पऱ्यो। त्यसरी भोट दिने अब आउने युवाहरूलाई दिनु।
अब बुढापाकाले केही गर्न सक्दैन।
बुढापाकाले गर्न सक्दैन, अब हिँड्नै सक्दैन, के गर्ने, डोराएर हिँडेर नि कहीँ हुन्छ। अब डोराएर गाडी चढाइदिनेहरूलाई के गर्ने?
ल अब बा ऊ त्यहाँ बसेर बोलिदिनुहोस् त, उहाँले तपाईँहरू घाममा यहाँ शीतलमा राम्रो आयो।